विगतमा आफू माननीय हुँदाखेरि, प्रतिनिधि सभा सदस्य हुँदाखेरि सङ्घीय सरकारबाट योजना छुटेका कुराहरू कतिपय अधुरा योजनाहरू छन्। त्यो अधुरा योजनाहरूलाई चाहिँ सम्पन्न गर्नका निम्ति मन्त्रालय, सम्बन्धित मन्त्रालयमा जाने, त्यसलाई सम्पन्न गर्ने कामहरू अहिले गरिराखेको छु। र 49 सालमा हामी गएको थियौँ, त्यतिखेरै पनि मैले परिकल्पना गरेको थिएँ यो खोला एकदम भिजन।
एउटा भिजन है।
त्यो बेला मैले तपाईँलाई प्रष्ट भन्छु, यो विषय चाहिँ यो सर्दु खोलाभित्र रक गार्डन बनाउनु पर्छ भनेर म माननीय हुनु कहिले छ, मेयर हुनु कहिले हौ कि नहौ, तर त्यो हुने कुरै थिएन।
हजुर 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 हजुर, जनप्रतिनिधि हुने कुरै थिएन। हजुर,
रक गार्डन अहिले एक पार्ट छ नि, त्यतिखेरै मैले गरेको नामाकरण, त्यतिखेर रक गार्डन यो टोटलीलाई गर्ने भन्ने थियो।
हो हो,
अहिले त विभिन्न पार्ट पार्ट छ, त्यसलाई पनि हामी विवाद नगरौँ।
हजुर,
यो विविध चाहिँ एउटा प्याकेज भनौँ न, यो ठाउँलाई मान्नुपर्छ।
प्याकेज, हजुर,
त्यो भइसकेपछि बजेट चाहिँ नि 20 लाख छुट्याइयो। त्यो रक गार्डनको नाममा चाहिँ नि 20 लाख बजेट छुट्याइयो।
रक गार्डनको नाममा, हजुर हजुर, रेलिङ र फ्लावर ब्रिजको
त्यो यो गरेर चाहिँ एक पटकको चाहिँ एक आर्थिक वर्षको चाहिँ यो बजेट छुट्याइयो 20 लाख।
20 लाख,
यो फोहोरा सहितको जो टिनको छ नि होइन, यो टिनको भागलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर पश्चिमपट्टिको भाग चाहिँ यो 20 नम्बर वार्डपट्टिको चाहिँ तलको चाहिँ गेबिङ जाली भनेर 20 लाख त्यहाँ बजेट चाहिँ उहाँले त्यो मैले चाहिँ स्ट्याचु बनाउनु पर्छ भनेको चाहिँ त्यो बजेट चाहिँ त्यहाँनिर उहाँले चाहिँ लाउनु भयो।
यो हजुर, यो हजुर हजुर, यो सर्दुको पश्चिमपट्टिको, ओहो, अब 40 साल,
फेरि पर्यटन तथा संस्कृति मन्त्रालयमा योजना माग गरेँ।
हजुर,
त्यतिखेर चाहिँ तत्कालीन चाहिँ पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेजी हुनुहुन्थ्यो। अनि मैले 30 लाख मागेको, तर 30 लाखमा चाहिँ 10 लाख उहाँले चाहिँ त्यो बजेट छुट्याइदिनु भयो। त्यो 10 लाख बजेटबाट फेरि मैले त त्यतिखेर यो श्रम संस्कृति पार्क बन्ने क्रममा थिएन, रक गार्डन पारी कुरा थियो।
ओहो,
अनि यही तपाईँको बिपीको साली अगाडिपट्टि यो जुन छ नि फहरादेखि फहरा छ नि तपाईँको, टेम्पूदेखि माथितिर छ नि, एसडी गार्डनदेखि माथि ढुङ्गाहरू छ नि, हो त्यहाँ चाहिँ तपाईँको बनाउने फेरि स्ट्याचु फेरि अहिलेको पर संस्कृति बनेको चाहिँ ठ्याक्कै यहाँ बनाउने भनेर मैले तपाईँको बजेट फेरि माग गरेँ।
यो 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 हजुर, यो अहिले टेम्पो रोकेको हजुर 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 हजुर, एसडिबी, हजुर हजुर, एउटा आरा धरानको स्ट्याचु, हजुर
यहीँ हो मैले चाहिँ छुट्याएको होइन।
हजुर हजुर हजुर,
किन भन्दाखेरि त्यो बजेट चाहिँ के हो भन्दाखेरि 30 लाख बजेट भएन, 30 लाख तर 10 लाख बजेट छुट्यो।
माग्नु भएको, हजुर हजुर
त्यो 10 लाख बजेटबाट चाहिँ के हो भन्दाखेरि मैले यहाँको त के अरे हाम्रो इन्जिनियर हुनुहुन्छ होइन, प्राविधिक कमल राईलाई भनेर यो ठाउँमा लु बनाउनुपर्छ, मेरो सोचेको परिकल्पना यहीँ हो, आरा कट्दै गरेको झ्याप्प यहाँनिर चाहिँ स्ट्याचु बनाउनुपर्छ भनेर मैले भन्दाखेरि चाहिँ हाम्रो मेयर साहबले चाहिँ यो स्थानमा हुँदैन, पर उहाँहरूले बिरुवा रोप्नु थाल्नुभएको थियो अलिअलि होइन, पर अहिले जहाँ बनाएको छ नि स्ट्याचु त्यहाँ चाहिँ के छ भन्दाखेरि मूर्ति बनेको ठाउँमा चाहिँ उहाँले त्यहाँनिर श्रम संस्कृति पार्कमा लानुपर्छ भनेर त्यहाँनिर उहाँले लानुभयो।
हजुर हजुर, ए हजुर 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 हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मसँग श्रम संस्कृति पार्कको यो अग्लो ठाउँ, विशेष गरेर बिपी पार्कको टुप्पोमा छौँ र यो बिपी पार्कको टुप्पोमा यो बिपी पार्कको पनि एउटा आफ्नो ऐतिहासिकता छ र यहाँले मेरो स्क्रिनमा, मेरो फ्रेममा देखिरहनु भएको छ धरानका एउटा राजनीतिमा अत्यन्त सक्रिय अनि धरानको विकास र समृद्धिमा अहोरात्र खटिरहनुहुने एकजना व्यक्तित्व माननीय पूर्व माननीय जयकुमार राई। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
अहिले त माननीय पूर्व माननीय, यहाँको दिनचर्या कसरी बितिरहेछ?
ठिकै भन्नुभयो। अहिले म चाहिँ नि निवर्तमान माननीयको रूपमै म अहिले छु होइन, जे छ यथार्थ कुरा भन्नु पऱ्यो होइन।
हजुर हजुर हजुर।
अहिले मेरो दिनहरू कसरी बितिरहेको छ भन्ने कुरामा चाहिँ तपाईँले प्रश्न गर्नुभयो। विगतमा आफू माननीय हुँदाखेरि, प्रतिनिधि सभा सदस्य हुँदाखेरि सङ्घीय सरकारबाट योजना छुटेका कुराहरू कतिपय अधुरा योजनाहरू छन्। त्यो अधुरा योजनाहरूलाई चाहिँ सम्पन्न गर्नका निम्ति मन्त्रालय, सम्बन्धित मन्त्रालयमा जाने, त्यसलाई सम्पन्न गर्ने कामहरू अहिले गरिराखेको छु। र अन्य अब सङ्घ संस्थाका कामहरू र पार्टीको काम, अब के अरे पार्टी जिम्मेवारीमा रहेका पार्टीको निर्देशनअनुसार पार्टी गतिविधिहरू गरिरहेको र आफ्नो व्यक्तिगत जीवन यसै अहिले चाहिँ समय व्यतीत भइरहेछ।
अब एउटा कुरा चाहिँ हिजो प्रतिनिधि सभाको सांसद रहेर चाहिँ तपाईँ सक्रिय रहँदाखेरि धरानको विकास र समृद्धि, धरानका हरेक समस्याहरू प्रतिनिधि सभामा बुलन्द आवाज उठाउनुभयो। आज पूर्व माननीय भएर रहनु भएको छ, यहाँले भनिहाल्नुभयो व्यतीत गरेका दिनहरू।
हजुर हजुर
आज यो श्रम संस्कृति पार्कमा भेट भयो हाम्रो, विशेष एउटा कार्यक्रम थियो होइन, यो क्रममा हाम्रो भेट भएको छ।
हजुर। हो।
ठ्याक्कै यो ठाउँमा चाहिँ आज यहाँ उपस्थित हुँदा हिजो तपाईँ सांसद रहँदाखेरि, प्रतिनिधि सभाको सांसद हुँदा कति फरक पाउनुहुन्छ?
यो आज संजोगले आज एउटा पारिवारिक कार्यक्रम थियो।
हजुर
त्यो पारिवारिक कार्यक्रम यही श्रम संस्कृति पार्कमै रहेको हुनाले म पनि आएको थिएँ। तपाईँ पनि यहाँनिर अब वाकिङमा जानुहुँदो रहेछ, बाइचान्स भेट भयो, खुसी लाग्यो होइन यो श्रम संस्कृति पार्कमा।
हजुर हजुर हजुर
र यसको इतिहासको कुरा गर्दाखेरि चाहिँ जब म निर्वाचित नहुँदा त्योभन्दा अगाडि एउटा राजनीतिक कर्मीको रूपमा एउटा सामाजिक अभियन्ता हुँदाखेरि नै करिब करिब 30-31 वर्षभन्दा अगाडि म चाहिँ महेन्द्र कलेज पढ्दाखेरि चाहिँ म दार्जिलिङमा साथीहरूसँग चाहिँ टुर गएका थियौँ महेन्द्र क्याम्पसमा पढ्दाखेरि।
हजुर
त्यतिखेर चाहिँ दार्जिलिङको रक गार्डेन होइन हेर्ने उत्कट चाहना थियो।
ओहो
सुभाष घिसिङले बनाएको भनेर खुब चर्चामा थियो।
हजुर
सुभाष घिसिङले चाहिँ गोर्खाल्यान्ड आन्दोलनको बेलामा चाहिँ त्यही चाहिँ रक गार्डनको भिर पाखामा चाहिँ ओडारमा बसेको भनेर चाहिँ सुनिएको थियो। त्यसरी गर्दा त्यो ओडारमा बस्दा बस्दै उसले एउटा परिकल्पना गरेछ कि यो खोलालाई एउटा यस्तो सुन्दर गार्डनको रूपमा, रक गार्डनको रूपमा विकास गर्नुपर्छ भनेर सुभाष घिसिङको परिकल्पना अनुसार चाहिँ नै यो रक गार्डन बनेको भनेर सुनेको थिएँ मैले।
हजुर
र हामी गयौँ, रक गार्डन हेऱ्यौँ होइन, पानी बगेको छ, प्राकृतिक रूपमा छहराहरू छन् होइन, नेचुरल छ होइन।
नेचुरल। हजुर हजुर हजुर
त्यही छहरामाथि चाहिँ पुलहरू बनेको छ, यस्तो सयपत्री फुल फुलेको छ, अनि दहहरू भन्छ नि पोखरीहरूलाई थुनेर चाहिँ त्यहाँ हरियो छ, कति राम्रो। त्यो बेलै 32 वर्षभन्दा 49 साल भनेपछि कति भयो भने त अब करिब करिब त्यति नै भयो होइन।
हजुर
49 सालमा हामी गएको थियौँ। त्यतिखेरै पनि मैले परिकल्पना गरेको थिएँ यो खोला एकदम भिजन।
एउटा भिजन है।
त्यो बेला मैले तपाईँलाई प्रश्न भन्छु, यो विषय चाहिँ यो सर्दु खोलाभित्र रक गार्डन बनाउनु पर्छ भनेर म माननीय हुनु कहिले छ, मेयर हुनु कहिले हौ कि नहौ, तर त्यो हुने कुरै थिएन।
हजुर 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 जनप्रतिनिधि हुने कुरै थिएन। हजुर हजुर
सिएल पढ्दै थिएँ भन्नु नि तपाईँ। त्यो बेला त्यो परिकल्पना गरिसकेपछि त्यो चाहिँ रक गार्डन चाहिँ हेरिसकेपछि हाम्रो यहाँ चाहिँ 54 सालमा चाहिँ निर्वाचित हुनु मनोज कुमार म्याङ्बो।
हजुर हजुर
मनोज कुमार म्याङ्बो दाई मेयरमा निर्वाचित भइसकेपछि उहाँलाई मैले भेटेँ।
हजुर
दाई अब ल आँपगाछी यहाँ होइन, फेरि अलिक माथिको स्टेपमा आँपगाछीदेखि मासतिर चाहिँ के हो भन्दाखेरि दार्जिलिङको रक गार्डन तपाईँले हेर्नुभएको छ कि छैन, रक गार्डन जस्तो बनाउनुपर्छ भनेर म विद्यार्थी, म त विद्यार्थी नेता थिएँ, विद्यार्थी लिडर थिएँ म, विद्यार्थी किन अनर सुबीमा थिएँ म, जिल्ला कमिटीमा थिएँ, जिल्ला कमिटीको उपाध्यक्ष थिएँ।
हजुर त्यतिखेर तपाईँ नेता हुनुहुन्न थियो, ए लिडर हुनुहुन्थ्यो। हजुर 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 हजुर
अनि दाइलाई मैले प्रस्ताव गरेँ।
हजुर
गर्दाखेरि उहाँले के भन्ने भन्दाखेरि कुरो त राम्रै हो भाइ, प्रस्ताव राम्रो छ, मैले पनि रक गार्डन सुनेको छु कि या के हेरेको छु भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर
तर यो चाहिँ पानीको मुहान भएको हुनाले होइन, यो धरानको चाहिँ खानेपानीको मुहान भएको हुनाले त्यो फोहोर मैला हुन्छ, त्यो चाहिँ बनाउन सकिँदैन भनेर भन्नुभयो उहाँले।
हजुर हजुर
अनि मैले फेरि उहाँलाई कन्भिन्स गर्नु खोजेँ, दाइ त्यहाँनिर चाहिँ के हो भने फोहोर मैला गर्नु नदिने, आँपगाछीको रुखै के अरे बाटैदेखि वरतिर चाहिँ के हो भन्दाखेरि त्यहाँभित्र कुनै रेस्टुरेन्ट खोल्नु नदिने होइन, कन्टेनरहरू विभिन्न चाहिँ राखिदिने होइन भनिसकेपछि त्यहाँ घुम्ने मात्रै, प्राकृतिक रूपमा घुम्ने, ट्र्याकमा मात्रै हिँड्ने, बाटोमा हिँड्ने, रेलिङमा फोटो खिच्छन्, सुन्दर फुलहरूको बगैँचा बनाइदिने भनेपछि उहाँले मान्नु भएन।
हजुर हजुर
त्यो भइसकेपछि समय धेरै बित्यो।
हजुर
मैले चाहिँ 74 सालमा यहाँबाट निर्वाचित भइसकेपछि हामीलाई चाहिँ नि संसदहरूलाई 6 करोड योजना छान्ने स्थानीय पूर्वाधार साझेदार कार्यक्रम भन्छ, संसदको भनेर छिटो बुझिन्छ नि, त्यसको नाम चाहिँ खास स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भन्ने थियो।
हजुर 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 हजुर
हामीले 10 करोड मागेको। त्यो चाहिँ के बुझाइ छ भने आम जनतालाई पनि बुझाइ के छ भन्दाखेरि त्यो चाहिँ संसदले नै गोजीमा चाहिँ ब्याङ्क एकाउन्टमा गए जस्तै कुरो विरोध गर्छ क्या, त्यो होइन।
ओहो होइन
त्यो चाहिँ के हो भन्दाखेरि योजना मात्रै छान्ने हो क्या।
ए
योजना चाहिँ 6 करोडको चाहिँ छान्ने अधिकार चाहिँ त्यहाँको निर्वाचित संसद लगायत के अरे अन्य के अरे समानुपातिक र प्रदेशका जीविसका स्थानीय नगरपालिकाको मेयरहरू समेत हुन्छन्, तर संयोजकको अधिकार बढी हुन्छ।
हजुर
त्यो योजनाबाट चाहिँ के हो भन्दा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत त्यो मेरो परिकल्पनालाई चाहिँ फेरि यहाँनिर आउँदाखेरि चाहिँ यसलाई पनि बनाउन सकिन्छ रक गार्डन भन्ने तरिकाले। मैले केही अहिले यहाँ नाम विभिन्न छ होइन, यो बिपी पार्क बनेको छ, ओसो पार्क बनेको छ, जैविक विविधता पार्क बनिएको छ, अरू श्रम संस्कृति पार्क थपियो।
हजुर अनि
त्यतिखेरै फेरि भइसकेपछि यो के अरे श्रम संस्कृति पार्क यो भएको थिएन, नामाकरण भएको थिएन, रक गार्डेन यहाँ बनाउनु पर्छ भनेर फेरि मैले प्रस्ताव गरेँ होइन। यहाँको नेत्र चाहिँ काफ्लेजी मैले बोलाएँ, यहाँको साथीहरूलाई बोलाएँ, यो ठाउँलाई चाहिँ केही बजेट छुटाउनुपर्छ, यो बनाउनुपर्छ भनेर रक गार्डेन अहिले एक पार्ट छ नि, त्यतिखेरै मैले गरेको नामाकरण।
काफले, ओहो
त्यतिखेर रक गार्डेन यो टोटलीलाई गर्ने भन्ने थियो, अहिले त विभिन्न पार्ट पार्ट छ, त्यसलाई पनि हामी विवाद नगरौँ, यो विविध चाहिँ एउटा प्याकेज भनौँ न यो ठाउँलाई मान्नुपर्छ।
हजुर, प्याकेज, हजुर,
त्यो भइसकेपछि बजेट चाहिँ नि 20 लाख छुटाइयो। त्यो रक गार्डनको नाममा चाहिँ नि 20 लाख बजेट छुटाइयो।
रक गार्डनको नाममा, हजुर हजुर,
त्यो बजेटबाट तपाईँको यो फ्लोरिङ ब्रिज, अहिले फ्लोरिङ ब्रिज, त्यो ब्रिज त्यो थिएन तपाईँको होइन।
फ्लोर यो हजुर, फ्लावर बृज, हजुर हजुर हजुर
अहिले हामी यहाँ बसेका छौँ, यो चाहिँ रेलिङहरू, यो पहिला त त्यो के तल चाहिँ पुल बनाउँदाखेरि भारततिर ढुङ्गा लगेको, रेलबाट लगेको भन्ने यो ऐतिहासिक, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर एउटा पर्यटक स्थल बनाउनुपर्छ भने स्टेप स्टेप यो रेलिङहरूको लागि चाहिँ 20 लाख बजेट छुटाइयो।
हजुर हजुर, ठाउँ त्यहाँ 20, यहाँ 20, ए टोटल रेलिङ र फ्लावर ब्रिजको
होइन 20 यो टोटल त्यो र यो गरेर 20 चाहिँ एक पटकको चाहिँ एक आर्थिक वर्षको चाहिँ यो बजेट छुटाइयो 20 लाख।
20 लाख।
अर्को 20 लाख के हो भन्दाखेरि फेरि मैले चाहिँ यो धरान चाहिँ नामाकरण गएको चाहिँ तपाईँ हामी सबैलाई थाहा छ।
हजुर, हो,
यो सबै धरान चाहिँ के हो भन्दाखेरि जङ्गल थियो, चारकोसे जङ्गल जस्तै थियो, गुलजार जङ्गल। यो आरा काटेर चाहिँ रुखहरूको आरा चाहिँ काटेर यो चाहिँ के हो भने धरान बस्न लायक ठाउँ चाहिँ सहर बनेको थियो। आरा धरान काट्दै गरेको हुन्छ नि इतिहास।
इतिहास हो एउटा धरान। हजुर हजुर हजुर
धरान नामाकरण चाहिँ कसरी रह्यो भनेको चाहिँ आरा काट्ने रुख काट्ने त धरान भन्छ नि त होइन, त्यो चारवटा टेको अनि यसो लडाएर काट्दै गरेको मान्छेलाई त्यो धरान भनिन्छ नि त।
हजुर हजुर हजुर, धरान भनिन्छ,
हो यसरी चाहिँ यो जङ्गल फडानी गरेर आरा काटेको हुनाले यसको नाम धरान रहेको पहिचान।
धरानको एउटा पहिचान।
यो डाँडातिर चाहिँ थियो बस्ती, विजयपुरतिर थियो, तर जब धरान भन्ने ठाउँमा चाहिँ तपाईँको थिएन।
हजुर हजुर
हो त्यसैको चाहिँ नामको चाहिँ स्मृतिमा चाहिँ एउटा स्ट्याचु बनाउनु पर्छ होइन भन्ने मेरो होइन, मेरो परिकल्पना, मेरो सोच अनुसार के हो भन्दाखेरि फेरि 20 लाख बजेट छुटाएँ।
भन्ने यहाँको प्रस्ताव। ए हजुर, हो,
त्यो 20 लाख बजेट छुटाउँदाखेरि चाहिँ तत्कालीन मेयर चाहिँ तिलक राई हुनुहुन्थ्यो, उहाँ स्थानीय तहमै आउने हो नि त, फेरि उपभोक्ता समिति त उहाँहरूले नै बनाउनु पर्छ।
बनाउनु पर्यो।
उहाँले बनाउँदाखेरि चाहिँ के हो, 20 नम्बर वार्डका साथीहरूसँग उपभोक्ता समिति बनाउनु भयो। त्यो स्ट्याचु बनाउने त्यो जुन छ नि मूर्ति बनाउने कुरा चाहिँ अहिले बनेको छ नि होइन, धरानको चाहिँ आरा काट्दै गरेको स्ट्याचु बनाउने कुरामा चाहिँ साथीहरू मान्नु भएन।
हजुर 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 हजुर,
उहाँले चाहिँ यो तलको यो फेरि अहिले हामी हेऱ्यौँ नि यो फोहोरासहितको जो टिनको छ नि होइन, यो टिनको भागलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर पश्चिमपट्टिको भाग चाहिँ यो 20 नम्बर वार्डपट्टिको चाहिँ तलको चाहिँ गेबिङ जाली भनेर 20 लाख त्यहाँ बजेट चाहिँ उहाँले त्यो मैले चाहिँ स्ट्याचु बनाउनुपर्छ भनेको चाहिँ त्यो बजेट चाहिँ त्यहाँनिर उहाँले चाहिँ लाउनु भयो, 40 भयो।
यो हजुर, यो हजुर हजुर, यो सर्दुको पश्चिमपट्टिको, ओहो, अब 40 लाख। हजुर हजुर,
फेरि मेरो चाहिँ के छ भन्दा उत्कट चाहना छ नि त, धरानको नामाकरण भएको होइन, त्यो त बनाउनै पर्छ होइन।
धरान नबनाई नछाड्ने। हजुर हजुर हजुर
त्यो भनिसकेपछि फेरि पर्यटन तथा संस्कृति मन्त्रालयमा योजना माग गरेँ।
हजुर,
त्यतिखेर चाहिँ तत्कालीन चाहिँ पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेजी हुनुहुन्थ्यो। अनि मैले 30 लाख मागेको, तर 30 लाखमा चाहिँ 10 लाख उहाँले चाहिँ त्यो बजेट छुट्याइदिनु भयो। त्यो 10 लाख बजेटबाट फेरि मैले त त्यतिखेर यो श्रम संस्कृति पार्क बन्ने क्रममा थिएन, रक गार्डेन पारी कुरा थियो।
ओहो,
अनि यही तपाईँको बिपीको साली अगाडिपट्टि यो जुन छ नि फहरादेखि, फहरा छ नि तपाईँको, हो टेम्पूदेखि माथितिर छ नि, एसडी गार्डनदेखि माथि ढुङ्गाहरू छ नि, हो त्यहाँ चाहिँ तपाईँको बनाउने फेरि स्ट्याचु फेरि अहिलेको पर संस्कृति बनेको चाहिँ ठ्याक्कै यहाँ बनाउने भनेर मैले तपाईँको बजेट फेरि माग गरेँ।
यो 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 हजुर, यो अहिले टेम्पो रोकेको हजुर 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 हजुर, एसडिबी, हजुर हजुर, एउटा आरा धरानको स्ट्याचु। हजुर
यहीँ हो मैले चाहिँ छुट्याएको होइन।
हजुर हजुर हजुर,
किन भन्दाखेरि त्यो बजेट चाहिँ के हो भन्दाखेरि 30 लाख बजेट भएन, 30 लाख तर 10 लाख बजेट छुट्यो।
माग्नु भएको। हजुर हजुर
त्यो 10 लाख बजेटबाट चाहिँ के भन्दाखेरि मैले यहाँको त के अरे हाम्रो इन्जिनियर हुनुहुन्छ होइन, प्राविधिक कमल राईलाई भनेर यो ठाउँमा लु बनाउनुपर्छ, मेरो सोचेको परिकल्पना यहीँ हो, आरा कट्दै गरेको झ्याप्प यहाँनिर चाहिँ स्ट्याचु बनाउनुपर्छ भनेर मैले भन्दाखेरि चाहिँ हाम्रो मेयर साहबले चाहिँ यो स्थानमा हुँदैन, पर उहाँहरूले बिरुवा रोप्नु थाल्नुभएको थियो अलिअलि होइन, पर अहिले जहाँ बनाएको छ नि स्ट्याचु त्यहाँ चाहिँ के छ भन्दाखेरि मूर्ति बनेको ठाउँमा चाहिँ उहाँले त्यहाँनिर श्रम संस्कृति पार्कमा लानुपर्छ भनेर त्यहाँनिर उहाँले लानुभयो।
हजुर हजुर, ए हजुर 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 हजुर,
अब मैले यहाँ भनेको थिएँ त्यो जहाँ बने पनि के छ आज त्यो धरान नामाकरणको जुन आरा काट्दै गरेको जुन एउटा प्रतिमा बन्यो त्यो हेर्नको निम्ति सारा मान्छे आए। यस्तो कहाँ त्यो गरेर बेन्चहरू बनेको थियो र बनेको थिएन, बिरुवाहरू मात्रै थियो।
थिएन।
तर त्यो बजेट चाहिँ के हो भन्दाखेरि त्यहाँ सदुपयोग गरेर त्यहाँ बनेको हुनाले मान्छेहरू तपाईँको आएर टिकटक बनाउनेदेखि लिएर सामाजिक सञ्जाल चाहिँ नि भरि मान्छेको चाहिँ बढी फ्लो भयो। भइसकेपछि मान्छेले बस्नको निम्ति बेन्चहरू त चाहियो नि त।
हो हो
त्यो भइसकेपछि मेयर हर्कराज साम्पाङको चाहिँ नि राईको चाहिँ नेतृत्वमा गेसो होइन, अनि यहाँ चाहिँ सङ्घ संस्था सबै चाहिँ नि अब यहाँनिर सचेत धराने समूह सबै श्रमदाता साथीहरूले गर्दाखेरि आज कसैको स्मृतिमा के सम्झनामा बन्नु पर्यो भने सबै के अरे मान्छेले बनाएन भन्नु त।
हजुर, यो क्षेत्रमा हो
यदि त्यो आरा धरानको स्ट्याचु प्रतिमा त्यहाँ नबनेको भए त्यसरी त्यो मान्छेले चाहिँ नि त्यो जुन बेन्चहरू छ नि बन्ने क्रम चाहिँ नि के अरे यति साह्रो हुँदैन थियो होला।
हो हो हो
त्यसले गर्दा यसको इतिहास चाहिँ यस्तो हो। आज जसले बनाए पनि अब यसलाई चाहिँ के छ भन्दाखेरि श्रमदाताले गरिराख्नु भएको छ, हाम्रो भूतपूर्व सैनिकहरूले गरिराख्नु भएको छ, महिला दिदीबहिनीहरूले गरिराख्नु भएको छ, श्रम सबै तपाईँहरू पत्रकार साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ। यसलाई अब थप के हो भन्दाखेरि यसलाई थप अझै डिपिआर बनाएर यसलाई चाहिँ के हो भन्दाखेरि बाहिरी र आन्तरिक पर्यटक चाहिँ बढीभन्दा बढी आउने स्थान बनाउनुपर्छ। धरानलाई खालि के हो भन्दाखेरि पर्यटक सहर भनिन्छ, तर घुम्ने बस्ने खालको चाहिँ त्यस्तो मनोरम दृश्य चाहिँ अवलोकन गर्ने खालको हामीले पार्कहरू निर्माण गर्न सकेका छैनौँ। थोरै भए पनि यसले अब अहिले तपाईँको अस्ति नै यो नयाँ वर्षको दिन आउँदाखेरि अब कति उठ्यो भन्दाखेरि 2,84,000 उठ्यो भन्दाखेरि मैले खुसी लाग्यो।
हजुर, 2,84,000 एकै दिनमा, 10-15 हजार, 10-15 रुपियाँ टिकटमा होइन,
15 रुपियाँको चाहिँ टिकटमा 2,81,000, अझै त के हो भन्दाखेरि 84 होइन, 2,84,000।
84। हजुर हजुर,
अझै त्यहाँको काउन्टरको बहिनीले के भन्नुहुन्छ भन्दाखेरि कतिपय त मान्छेलाई टिकट बेगरै त्यो भिड नियन्त्रण गर्नु नसकेर मान्छे छिर्यो, नभए 3 लाखभन्दा बढी उठ्थ्यो भनेर अघि भन्दै हुनुहुन्थ्यो।
छिराइयो है।
भनिसकेपछि तपाईँ हामीले परिकल्पना गरेको, सोचेको, धरानी जनताहरूको सोच अनुसार अगाडि बढेको यो पार्क अझै पनि यसलाई चाहिँ नि परिष्कृत अझै सुविधा सम्पन्न बनाउनुपर्छ। तपाईँ हामी सबै लागौँ। म निवर्तमान माननीय भए पनि म लागिरहेको छु, तपाईँहरूको साथ सहयोग अझै आवश्यक छ। धन्यवाद।
अब अर्को कुरा नि मान्नेज्यू, यो तपाईँले यहाँनिर अब ठ्याक्कै धेरै कुरा उठ्छ, 1 करोड 20 लाख चाहिँ श्रम संस्कृति पार्क क्षेत्रको रक गार्डनमा खर्च भयो अथवा यो भयो भन्ने खालका कुराहरू उठिरहेछ।
हजुर भन्नुहोस्। हजुर हजुर,
तपाईँले ठ्याक्कै अब मैले भन्नुपर्दा फ्लावर बृज र यो बिपी पार्कलाई रेलिङ लगाउने यो 20 लाख, अब रह्यो तपाईँको त्यो तल्लोपट्टिको ग्याबिन जाली प्रोटेक्सन वाल 20 लाख, अनि त्यस 40 भयो।
यो जुन छ नि रेलिङहरूको, हजुर 20 लाख, प्रोटेक्सन वाल 20 लाख, 40 भयो।
अब आरा धरानको लागि प्रतिमा निर्माणको लागि 10 लाख, तपाईँले 30 लाख माग गर्नुभएको थियो, 10 मात्रै दियो होइन।
उहाँको प्रतिमा निर्माणको 10 लाख, 10 मात्रै भयो। योजना छनौट भयो भनौँ न, योजनामा पऱ्यो
भनेपछि धेरैले तपाईँको नाम बेचेर जयकुमार राईको पालामा 1 करोड 20 लाख खर्च भयो भनेर निकै चर्चा हुन्थ्यो, तपाईँको हिसाबमा 50 लाख आयो नि।
50 लाख हो तपाईँको।
अब यो पर रक गार्डेन देखिएको छ होइन, यो रक गार्डेनको बिचमा जुन एउटा वाल छ नि माननीयज्यू, यो चाहिँ खास तपाईँ मार्फत होइन होला त्यो निर्माण भएको?
हजुर हजुर हजुर। अब यस्तो छ, यो बिचमा चाहिँ तपाईँको सङ्घीय म निर्वाचित भइसकेपछि अब सङ्घीय सरकारबाट स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको बारेमा अघि मैले भने, त्यो मार्फत भनेको मैले चाहिँ नेतृत्व गरिरहँदाखेरि म तत्कालीन चाहिँ प्रतिनिधि सभा सदस्य सुनसरीको भइरहँदाखेरिको 50 लाख यो क्षेत्रकोमा होइन।
हजुर हजुर हजुर,
अब रह्यो प्रदेश सरकारबाट आएको कुराहरू पनि चाहिँ के हो भन्दाखेरि त्यो लगानी गरिएको छ, त्यो वालहरू लगाइयो होला, अरूको चाहिँ त्यहाँ ढुङ्गाहरू खोपिएको छ, त्यो के अरे अजिङ्गरहरू जस्तोहरू लगाए, हाँसहरू के केहरू थिए होइन।
खोपिएको छ, बनाइएको छ।
अब संरचना कति भयो त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
तर मैले चाहिँ मेरो नेतृत्वमा बजेट छुटेको कुरा चाहिँ मैले तपाईँलाई राखेको, तर प्रदेश सरकारबाट पनि आएको छ होइन।
हजुर,
अब त्यसपछि चाहिँ नि वार्डले पनि गरेको होला, त्यसले गर्दाखेरि टोटल चाहिँ 1 करोड भएको भन्ने चाहिँ नि साथीहरूको त्यहाँ जुन छ नि दाबी होला।
दाबी होला
तर त्यसलाई चाहिँ के हो भन्दाखेरि जहाँबाट जति बजेट आयो नि त्यो चाहिँ भन्नुपर्छ हामीले।
है।
सङ्घबाट यति, प्रदेशबाट यति, स्थानीयबाट यति, अनि 1 करोड भन्दा चाहिँ तपाईँले अघि जुन छ नि होइन, तपाईँले नबुझेको कुरा भन्नुभयो नि, हो त चाहिँ क्लियर हुन्थ्यो होला।
हजुर हजुर हजुर, हो हो हो।
त्यसले गर्दाखेरि तपाईँको बजेट तपाईँको त्यसरी आएको चाहिँ हुनसक्छ त्यो।
आज तपाईँसँग चाहिँ यो जुन कुराकानी गरेपछि म चाहिँ छर्लङ्ग भएँ र जयकुमार राईको नाम बेचेर धेरै चाहिँ आलोचनाहरू अथवा यो यस्तो गर्यो त्यसो गर्यो भनेर चाहिँ जुन साथीहरूले कुरा गरिरहँदाखेरि म पनि कन्फ्युजै थिएँ होइन।
Thank you. हजुर हजुर।
जस्तै अब यो भनेको त तपाईँको अत्यन्त छर्लङ्गै पारिदिनु भयो र दर्शकहरूले पनि यतिखेर हामीलाई हेरिरहनु भएको छ। पूर्व माननीयज्यू हुनुहुन्छ, उहाँको पालामा यहाँ भएका खर्च र यहाँ भएका कामको बारेमा यति राम्रो सविस्तार वर्णन गर्नुभयो। तपाईँलाई थाहा भयो 50 लाख बजेट हामीसँग क्लियर भयो।
एकदम क्लियर हो।
अब यहाँदेखि बाँकी रहेको बजेट प्रदेशको के को आयो यो हामी थाहा पाउँदैनौँ,
प्रदेश स्थानीय नगरपालिकाको कुरा भनेको चाहिँ मलाई चाहिँ नि के हो भन्दाखेरि त्यो त रेड बुक हेर्नु पऱ्यो नि त, बजेट छुटेको हेर्नु पऱ्यो नि त।
हामीलाई जानकारी छैन। हजुर हजुर, हो हो
मैले भनेको जुन चाहिँ 50 लाखको कुरा त के छ भन्दाखेरि रेड बुकमा छ, कुन आर्थिक वर्षमा छुटेको त्यो सबै छ।
हो
त्यसरी हामीले चाहिँ गन्जागोलमा कुरा गर्नु हुँदैन नि त, क्लियर क्लियर कुरो गर्नुपर्छ।
हो हो
यो आर्थिक वर्षको यति, यो आर्थिक वर्षको यति भनेर भन्नु पऱ्यो नि त।
हो
त्यसले गर्दाखेरि तपाईँको यो पार्क जसले लगानी गर्यो, जसको सोच अनुसार अगाडि बढ्यो, तर राम्रो भएको छ, राम्रो भएको छ।
है, अब बनाउनु पर्छ।
अझै यसलाई राम्रो बनाउनु पर्छ। अझै मैले तपाईँलाई अघि अलिकति अनौपचारिक रूपमा मैले ब्रिफिङ गरेँ।
हजुर,
अझै यो चाहिँ के पर्यो, सुकुम्बासी पछि फुस्रेदेखि यता आउँदाखेरिको जुन बसीदेखि तल सबै रिटेनिङ वाल उठाउने, पल्लो साइड 13पट्टिको, यता 20पट्टिको पनि पुरै रिटेनिङ वाल उठाउने।
हो हो, हजुर हजुर
त्यसपछि के हो भन्दाखेरि त्यो बाटो पारी चाहिँ फराकिलो हुन्थ्यो, पार्किङ हुन्थ्यो, वारी चाहिँ के हो भन्दाखेरि पिकनिक स्पोटहरू राम्रो बन्न सक्थ्यो भन्ने मेरो र योजना यो चाहिँ डिपिआर नगरपालिकाले बनाउनको निम्ति पनि मैले अनुरोध गरेको थिएँ। तत्कालीन मेयर तिलक राई, उपप्रमुख मन्जु भण्डारी हुनुहुन्थ्यो।
हजुर, तर
त्यो खालको डिपिआर बनाएर सङ्घ, प्रदेश, स्थानीय तह सबै डोनरहरूको चाहिँ संयुक्त पहलमा यो चाहिँ ठुलो एउटा पर्यटक स्थल बनाउनुपर्छ भन्ने थियो मेरो चाहिँ सोच, अझै पनि छ भनौँ न, होइन।
हजुर हजुर,
म त्यसले गर्दाखेरि अझै पनि तपाईँ हामीले सोचेर अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ।
धन्यवाद।
अब जस्तै यो एउटा एक प्रकारले पछिल्लो समय म आजदेखि भन्न थालेँ, हाम्रो जयकुमार राईज्यूको भिजन हो रक गार्डेन र धरानको पहिचान र धरानको चाहिँ एउटा इतिहास झल्काउने प्रतिमा आरा काट्दै गरेको यो पनि तपाईँको भिजन हो होइन?
हजुर, आएर गरे एकदम एकदम हो।
अघि पछि भयो, कसको पालामा भयो भन्ने कुरा आफ्नो ठाउँमा छ होइन?
त्यो ठिकै छ, आफ्नो ठाउँमा छ, त्यो चाहिँ इतिहासले बताइहाल्छ।
तर जे होस् हजुर, अब रक गार्डेन पनि दाताहरूकोबाट धेरै पछि लगानी भएर बनेको छ होइन, तर भिजन त यहाँकै हो होइन?
हो हो हो, सचेत धरानमी समूहको साथीहरूले बनाउनु भयो बढी त्यहाँ, होइन।
र के के कहाँ कहाँ लगानी भयो भन्ने कुरा। हजुर हजुर, अब चाहिँ जस्तै पछिल्लो समय श्रम संस्कृति पार्क धरानमा निकै चर्चा हुन्छ, तपाईँलाई कस्तो अनुभूति लाग्छ हुन्छ?
मलाई के लाग्छ भन्दाखेरि धेरै चर्चा परिचर्चा अघि नै पनि दुईजना बाबुहरू आउनुभएको थियो, के अरे ताप्लुजिङको के ठाउँबाट भनेर भन्दै हुनुहुन्थ्यो।
ए हजुर
अनि आज चाहिँ झापाबाट आउनुभएको रहेछ, केही पारिवारिक भेटघाटमा आएको।
हजुर
तर यो चाहिँ व्यापक चाहिँ नि अब यो युट्युबहरूमा संसारमा सुनेर आएको भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले इतिहासको कुरा नि गर्नुभयो, मेरो परिचय दिने म पूर्व माननीय भनेर पनि भनिनँ।
हजुर, ए तपाईँसँग पर्सनली कुरा भएको?
अनि उहाँहरूसँग पर्सनल्ली कुरा भएको, अनि एकदम खुसी भएर चाहिँ पुरै भिडियो खिच्दै हुनुहुन्थ्यो मोबाइलमा।
हजुर हजुर
अनि मैले सोधेँ तपाईँहरू कहाँबाट आउनुभएको के हो भनेर भन्दाखेरि हामी लिम्बू हो, कुन चेम्जोङ ए के अरे चोङबाङ के समथिङ भन्नुहुन्थ्यो होइन, झापाको तपाईँको कुन उतै तपाईँको मेचीपारी भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
अनि यहाँबाट नुन बोक्नु भएको रहेछ, अनि यो नुन बोकेको ठाउँ यो फुस्रेबाट हामीले नुन बोकेको आज यो ठाउँ।
ओहो,
उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो जीवनकालमा, उहाँले भन्नुभएको हाम्रो जीवनकालमा जुन खालको एउटा नेपालमा विकास भएको छ होइन, यो त सुनेरै आएको, त्यसै पनि हामीले प्रत्यक्ष आँखाले देख्यौँ।
हजुर,
त्यसले गर्दा यो ठाउँमै हामीले नुन बोकेर कति दिनमा ताप्लेजुङ पुगेर नुन खाएको मान्छे, तर आज यस्तो ठाउँ चाहिँ नि हुँदाखेरि हामीलाई स्वर्गको अनुभूति भयो भनेर भन्नुभयो क्या।
ओहो,
त्यसले गर्दाखेरि तपाईँको यो बगर थियो, कुनै बेला तपाईँ हामी यहीँको मान्छे होइन, भैरवजी, यहाँनिर के मान्छे पोल्थ्यो होइन, च्यानगारी मासतिर त च्यानगारी नै छ अझै पनि, यहीँ चाहिँ पोल्थ्यो नि त मान्छे, पुलकै मुनतिर चाहिँ पोल्थ्यो नि त, दाउराहरू लिएर मान्छेले पोल्थ्यो।
हो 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 हो, यहाँ मासतिर च्यानघारीमा मान्छे हजुर, हो हो, पुलको मुनतिर, हजुर
त्यसलाई हटाएर चाहिँ अब ओसो साथीहरू गर्नुभयो, तपाईँहरू यहाँ सामाजिक अभियन्तै हुनुहुन्थ्यो, मलामी घर थियो, त्यसलाई उ गर्यो।
हजुर, हो हो,
त्यसो यसरी विकास हुँदाखेरि आज यो हजारौँ मान्छे आउने चाहिँ नि एउटा यो ठाउँ बन्यो, एउटा बगर होइन, यसलाई संरक्षण गर्नुपर्ने छ। पोहोर पनि बाढीले झन्डै बगायो, ब्रिटिस सैनिक आदरणीय दाजुभाइले चाहिँ नि त्यत्रो पुलहरू बनाउनु भएको छ, अझै मितेरी पुल बनाउनु चाहिँ यहाँनिर चौतारै गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ।
पुल बनाउनु भएको छ, मितेरी पुल बनाउनु, हजुर, गोर्खा चौतारी, हजुर,
त्यसले गर्दाखेरि चाहिँ खुसी लाग्छ हेर्नुहोस् होइन, आफूले एउटा परिकल्पना गरे पनि बृहत् परिकल्पनाहरू आयो नि त।
है
मैले त दार्जिलिङको रक गार्डन हेरेर सर्दु खोलामा कुनै हालतमा नि बनाउनु पर्छ भने 30, 31, 32 वर्ष अगाडि मैले सोचेको कुरा अझ जसले भए पनि जसको पालामा भए पनि बन्यो, सुरुवात भयो होइन।
बन्यो, सुरुवात भयो, हजुर
सुरुवात चाहिँ कुन एउटा पार्टमा मैले नै गरेँ होला, तर त्यसको थप गर्दै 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 विभिन्न सङ्घ संस्था सारा चाहिँ नै धरानवासी होइन लाग्नुभएको छ।
हजुर
योभन्दा गर्वको कुरा के हुन्छ?
है।
म त आनन्द लाग्छ हेर्नुहोस्।
हजुर, अर्को कुरा चाहिँ हजुर
आज यो पार्कमा बसेर झन् यही ठाउँमा आफूले बनाएको परिकल्पना गरेको ठाउँमा तपाईँसँग यही विषयमा अझै कुरा गर्नु पाउँदा कति आनन्द हो नि त।
कुरा गर्नु पाउँदा है। अर्को कुरा चाहिँ म दाइलाई प्राय अरू राजनीतिज्ञ, अरू राजनीतिक दलका व्यक्तिहरू यो पार्कमा आउनुहुन्छ हुन्न, धेरै आउनुभयो भने मुख छोपेर आउनुहुन्छ, त्यो हाम्रो गाउँको हो, हाम्रो ठाउँको हो भन्ने खालको अपनाउँछ।
हजुर
तर म जय दाइलाई प्राय प्राय यो बिरुवा रोप्ने भिडमा पनि एकचोटि यहाँ भेटिरहेको थिएँ दाइलाई।
हजुर
अनि अरू बेला पनि वकिङ कहाँ के गरेर चाहिँ आइरहेको म देखिरहेको छु, धेरै जसो दाइ यता धेरै रहनुहुन्छ होइन।
हजुर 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 हजुर
आज दाइसँग यसरी कुरा गर्न पाइयो होइन। वास्तवमा एउटा तपाईँ त्यो विद्यार्थी कालमा सुभाष घिसिङको रक गार्डनले एउटा दिमाग छेडेको ठाउँ आज केही न केही बन्यो, अत्यन्त खुसी हुनुहुन्छ।
हो हो बन्यो बन्यो तपाईँको। त्यही त्यहाँकै रक गार्डेन सुभाष घिसिङ तपाईँ नि जानुभएको होला होइन, रक गार्डेन हेर्नुभएको होला दार्जिलिङको।
हजुर हजुर हजुर।
त्यही रूपमा नभए पनि, त्यत्रै पानी नभए पनि, त्यस्तै छहराहरू नभए पनि एउटा यो खोलामा बन्ने एउटा रक गार्डेन जुन रूपमा बनेको छ अत्यन्तै चाहिँ खुसीको कुरा हो हेर्नुहोस् होइन।
अब तर यो एउटा पछिल्लो समय
अनि तपाईँले अघि कुरा गर्दै हुने तपाईँ एकदम डुलिराख्नुहुन्छ, जसले बनाए पनि कुनै राजनीतिक दलहरू चाहिँ अर्को कुनै एउटाले बनायो भन्दैमा चाहिँ मास्क लाएर आउँछ भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ हामीले गलत हो। त्यो हेर्नुहोस्, कुनै काङ्ग्रेसको पालामा बन्यो होला, कुनै कम्युनिस्टको पालामा बन्यो होला, कुनै राप्रपाको पालामा, कुनै स्वतन्त्रको पालामा बन्यो होला, तर त्यो त हाम्रो चाहिँ एउटा के अरे भन्दा सबैको चाहिँ एउटा सम्पत्ति हो, साझा सम्पत्ति हो नि त।
है, त्यो किन त्यसो गर्ने हो? सम्पत्ति हो नि त, हाम्रो साझा सम्पत्ति हो नि त। हो
त्यसलाई त के हो भन्दाखेरि हामीले संरक्षण गर्नुपर्छ। हामीले त गुण र दोषको आधारमा पो त्यसलाई त कमेन्ट गर्नुपर्छ त, विरोध र समर्थन भनेको त्यसरी गर्नुपर्छ।
वा है,
यो त धरानको निम्ति राम्रो भनेपछि हामीले समर्थन गर्नु पर्यो, तर कमी कमजोरी कहाँ के के भएको छ, मिसयुज कहाँ भएको छ, त्यो पो हामीले त के हो भन्दाखेरि खबरदारी गर्नु पर्यो, खबरदारी राख्नु पर्यो नि त, हो कि भन्नुहोस् त।
खबरदारी गर्नु पर्यो, खोज्नु पर्यो होइन।
त्यसले गर्दाखेरि तपाईँको म अझै यो त बजेटको कुरा भयो, अनि यो तपाईँ डुलिराख्नुहुन्छ भन्दाखेरि तपाईँको म माननीय नहुँदाखेरि पनि अलिकति म प्रकृति प्रेमी छु होइन।
हजुर हो, अवश्य हो, त्यो मलाई थाहा छ दाइ।
यो चाहिँ यो जङ्गलतिर आउने, पुस्तक ल्याउने अनि पढ्ने होइन, एकान्त बस्ने त्यो खालको थियो क्या।
हजुर, 4 नम्बर वडाको भिर पहाडतिर।
म यो भालु खोलातिर जाने होइन, भालु खोला पत्रङबारीतिर, यो डाँडातिर, अनि पञ्चकन्या जङ्गल यता पनि आउने होइन।
हजुर हजुर,
त्यतिखेर इजिली हुन्थ्यो अझै, के भन्छ एउटा नागरिक न थिएँ म, हो क्या, बाइक लग्यो एउटा झोलामा बोको ठ्याक्क पढ्यो अनि पत्रिकाहरू होइन, त्यतिखेर मूल्याङ्कन होइन, दृष्टिहरू हुन्थ्यो, नयाँ पत्रिकाहरू हुन्थ्यो, त्यो दिनभरि पढ्यो अनि ढुङ्गामा बसेर फेरि फर्किन्थ्यो।
हो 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 हो, हजुर
त्यसरी पनि प्रकृति प्रेमी भएको नाताले पनि अर्को कुरो यो बन्नु थालेपछि होइन, यो चाहिँ मैले त्यो स्ट्याचु बनिसकेपछि मान्छेको बढी फ्लो भएपछि मेरो दाजुभाइले पनि के हेर्नुपर्छ भने यो युके हङकङतिर पनि हेर्नुपर्छ कि श्रम संस्कृति पार्कको चाहिँ सबै सामाजिक टिकटक फेसबुक सबैपछि अनि हाम्रो पनि बाबाआमाको नाममा एउटा स्मृतिमा त्यहाँ फलेचा बनाउनुपर्छ, कसले बनाउँदैछ, कसको नेतृत्वमा त्यहाँ छ, कसलाई भन्नुपर्छ त्यहाँ भन्नु भने मेरो दाइले भन्नु हो।
हजुर
भनिसकेपछि मेयर साहबलाई मैले 2-3 पटक सम्पर्क गरेँ, उहाँको फोन नउठिसकेपछि रोजन त अघि मैले भने हिस्ट्रीबाटै रोजन त जीसँग मेरो कुरा भयो। अनि त्यहाँ हाम्रो दत्त लिम्बूसँग कुरा भइसकेपछि अनि त्यहाँ तपाईँको यो रूपमा थिएन, भर्खर भर्खर बनिँदै थियो क्या त्यहाँ पोहोर एउटा अनि के 1 लाखको त्यहाँ तपाईँ हामीले चौतारा निर्माण गरेका छौँ होइन।
हजुर हजुर हजुर, वा है,
त्यहाँ अझै पनि हेर्न सक्नुहुन्छ, ढुङ्गादेखि भएको त्यो खोलापट्टिको साइड ढुङ्गादेखि तल्लोपट्टि 1 लाखको त्यहाँनिर एउटा बेन्च, एउटा माथिको चाहिँ सेटसहितको चाहिँ रोजन राईलाई भनेर हामीले बनाएका छौँ होइन। यदि म त्यसरी नै त्यो म त पूर्व माननीय होइन, हो कि भन्नु त, त्यहाँनिर चाहिँ मेरो दर्यो गऱ्यो भने त म किन त्यहाँ बनाउँथेँ त, हो कि भन्नु त।
हजुर, दलले विरोध गर्यो है।
1 लाख अरूले अर्को ठाउँमा नि बनाउन सक्थेँ नि त म, हो कि भन्नु, आखिर चौतारा बनाउनु इन्भल्भमेन्ट छ नि।
प्रत्यक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा त तपाईँको इन्भल्भमेन्ट त यहाँ रहेछ।
अनि त्यो हेरेपछि मेरो आफन्तले फेरि मेरो सानीमाको छोरा आज आएको कारण चाहिँ होइन, पोहोर चाहिँ एउटा बस दुर्घटनामा उसको श्रीमती खसेको थियो, बसुबाट धरान आउने क्रममा होइन, दुधकोसीमा रानी, त्यो के अरे स्मृतिमा फेरि अनि त्यहाँ तपाईँहरूको त्यो ठुलाबा र ठुली आमाकोमा त्यो चौतारा बनाउनु भएको छ, त्यहाँ दाजु भनिदिनुहोस् त, मैले पनि तपाईँहरूको बुहारीको नाममा स्मृतिमा एउटा फलेचा बनाउनु पऱ्यो भनेर फेरि रोजनजीलाई त्यहाँनिर कुरा गर्नु, त्यहाँ जहाँ दिनुहुन्छ, पहिला त टाइट भइसक्यो अहिले नहुनु पनि सक्छ भनेर फेरि दिनुपर्छ 60,000मा त्यो एउटा जेसुकै भयो भने एउटा बेन्च त बन्यो नि त, हो व्यक्तिगत सहयोगमा होइन।
हजुर हजुर हजुर, हजुर हजुर, हो।
त्यो कार्यक्रममा आज तपाईँ हामी भेट भयौँ। यसले गर्दाखेरि इन्भल्भ यसरी यसरी हुँदै पनि आएको छ क्या, चाहिँ तपाईँको पदमा रहौँ या नरहौँ तर पनि काहीँ न काहीँबाट हामीले चाहिँ आफ्नो उपस्थिति हुनुपर्छ।
र आज यति धेरै कुरा खोल्यौँ हामीले होइन। हजुर हजुर हजुर। तर एउटा कुरा चाहिँ धरानको एकजना राजनीतिज्ञ, एकजना व्यक्तित्व जो जयकुमार राई, व्यक्तिगत रूपमा यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानमा इन्भल्भ भइरहनु भएको रहेछ भन्ने हाम्रो कुराकानीले पुष्टि भयो।
एकदमै
अब कुराकानी कस्तो भने नि, हामीले निकै राम्रो कुराकानी गऱ्यौँ, धेरैले चाहिँ अर्कै खालको कुराहरू गर्छन् होइन।
हो
यो पछिल्लो समय आएर नि धरानको एक प्रकारको यो लहर छ नि, लहर एउटा अभियान छ नि, यो अभियानलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? श्रम अभियानबाट थुप्रै कामहरू भइरहेका छन् होइन, अब यिनीहरू सबै श्रम अभियान। अब यो हामीले अहिले देखेको रक गार्डेन देख्नु वारेको यो एसडिबी रोज गार्डेन चाहिँ चेलीबेटीले दिदीबहिनीले मात्रै श्रमदान गरेर बनेको यो ठाउँ है।
हो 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 हो
यसरी जुन एउटा कामहरू भइरहेका छन्, एउटा यो तपाईँको परिकल्पना र तपाईँको भिजनभित्र यस्ता चिजहरू बनेका छन्, तपाईँ खुसी छु भनिहाल्नुभयो होइन।
हो।
यो अभियानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो अभियानको सन्दर्भमा मान्छेले विवाद गर्नु मैले जरुरी ठान्दिनँ। हेर्नुहोस् है, अभियान कसले बढी गर्यो, बढी कसले सञ्चालन गर्यो भन्ने कुराको इफेक्टिभ हो भन्ने कुरा हो होइन।
हजुर।
श्रम यो चाहिँ अभियान पनि के हो भने देश बनाउने हो नि त, ठाउँ बनाउने हो नि त।
हो हो
हेर्नुहोस् त, जसले गरोस्, तपाईँले गर्नुहुन्छ, मैले गरौँ या कुनै पार्टीको नेतृत्वमा, म चाहिँ समर्थन गर्छु।
हो हो
हेर्नुहोस्, विकासको काममा जुन पार्टीले होस्, राप्रपाले गरोस्, जनमुक्तिले गरोस्, एमाले गरोस्, स्वतन्त्रले गरोस्, तर त्यो अभियानले त्यो ठाउँ होइन, त्यो नगर, त्यो वार्ड, त्यो देश बन्छ भने समर्थन हामीले गर्नुपर्छ।
विकासको काममा स्वतन्त्रले गर्छ।
यो विरोध गर्नु हुँदैन। आज मैले यो धरान यो चाहिँ को जुन तपाईँले अघि प्रसङ्ग उठाउनुभयो, यो धरानमा चाहिँ श्रम संस्कृति अहिले बढी चलिरहेको छ भनेर भन्नुभयो। अब यसको इतिहासतिर कुन पार्टीले बढी गर्यो के गर्यो त्यतातिर नजाउँ होइन।
हजुर,
यहाँ अहिले स्वतन्त्रले जितेर तिनीहरू हर्कराज राईको नेतृत्वमा अभियान चलिरहेको छ, सारा मान्छे जोडिएको छ होइन, देश विदेशबाट चाहिँ आएर श्रमदान गरिराख्नु भएको छ, डोनेसन गरिराख्नु भएको छ, करोडौँ करोडौँ सहयोग गरिराख्नु भएको छ।
सहयोग गरिरहनु भएको छ। हजुर हजुर।
यदि त्यो अभियान सञ्चालन नभएको भए होइन, त्यो करोडौँ करोडौँ अरबौँको चाहिँ बजेट यहाँ आउन सक्दैन थियो नि त।
हो ओहो, हजुर हजुर।
हो क्या भन्नु त, हो क्या भन्नु त? अरबौँको बजेट चाहिँ नि थोप्पा थोप्पा आफ्नो पसिना बगाएर देश विदेशमा अर्काको देशमा टोयलेट सफा गरेर भाँडाकुँडा माझेर होइन, होटेलमा चाहिँ नि भाँडा माझेर चाहिँ डोनेसन गरिराख्नु भएको छ।
अर्काको देशमा, हजुर हजुर,
डोनेसन गरेर मात्रै होइन, उहाँहरू आफै आएर यहाँ श्रम गरिराख्नु भएको छ।
श्रमदान, हजुर,
यसलाई हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, म कुनै पार्टीको लिडर होला होइन, कुनै बेलाको म जनप्रतिनिधि होला, तर जसले गरे पनि मैले अघि नै पनि भने नि, जुन पार्टीको होस्, स्वतन्त्र होस्, तर त्यो ठाउँको त्यो चाहिँ देशको निम्ति, त्यो समाजको निम्ति सकारात्मक पोजिटिभ हुन्छ भने हामीले त्यसले स्वीकार्नुपर्छ र यसलाई समर्थन गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ।
ओहो,
आज धरानमा त्यत्तिकै हाम्रो के अरे, यसलाई अन्यथा नलिउँ, हाम्रो चाहिँ के भने दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै चाहिँ घरमा सुतिराख्ने हाम्रो दिदीभाइ दाजुभाइहरू घरमा बसेर अनि लुडो खेल्दै चोकमा बसेकाहरू फुर्सद भयो भने चाहिँ नि अन्यथा फेरि यसलाई नहोस्, उहाँहरूको खेल्ने अधिकार, तास खेलेर बस्ने मान्छेहरू अधिकांश आज के छ भन्दा खाना खाएर या नखाइ भए पनि श्रमदानमै खाने तरिकाले उहाँले श्रम गरिराख्नु भएको।
हजुर, वाह,
आज उहाँहरूको स्वास्थ्य पनि बनिराखेको छ।
ओहो, बन्यो बन्यो,
स्वास्थ्य बनेन यहाँ श्रम गरेपछि, तपाईँ घरमा सुती बसेर अनि लुडो खेलेर चोकमा अनि घरमा तास खेलेर त स्वास्थ्य त बन्दैन। तर आज श्रम गरेर के छ भने ठाउँ पनि बन्यो होइन, विकास पनि भयो, उहाँहरूको स्वास्थ्यकर पनि भयो, पसिना गयो, स्वास्थ्य भयो, दुईवटा काम भयो। हेर्नुहोस्, तिनवटा काम भयो, उहाँहरूको स्वास्थ्य नि बन्यो, देश बन्यो होइन।
हजुर,
अर्को कुरा चाहिँ नि समग्र एउटा चेतना चाहिँ के हो भन्दाखेरि फैलियो नि त।
हो,
यो श्रमदानले अन्य ठाउँमा पनि के छ भने श्रमदान गर्नुपर्ने रहेछ भने विकास भएन, सन्देश त गयो नि त।
हजुर,
त्यसले गर्दा सुरु भइसक्यो त तपाईँको विभिन्न ठाउँमा चाहिँ पानीहरू लिएको छ, खोला नियन्त्रण भएको छ, कुलोहरू बनेको छ होइन।
ठाउँ ठाउँमा सुरु पनि भइसक्यो। हजुर,
यो श्रमको अभियान त के छ भने हामी चाहिँ अल्छी भएर हो नि त। चिनमा कस्तो पुलहरू बनाएको छ ठाउँ ठाउँमा होइन होइन, तिसौँ वर्षसम्म गरेर चाहिँ बाटोहरू बनेको कुरा हामीले हेरिराखेका छौँ, हो कि भन्नुहोस्।
हो हो हो।
त्यसले गर्दा
भनेपछि तपाईँले यति राम्रो यसलाई व्याख्या गर्नुभयो अनि विश्लेषण गर्नुभयो र यो श्रमप्रति यति राम्रो तपाईँको आफ्नो विचार अभिव्यक्ति राखिदिनु भयो, तर धरानमा त्यो राजनीतिक दलहरूमा त्यो देखिँदैन नि माननीयज्यू, खास किन यस्तो भएको यो?
होइन, राजनीतिक दलहरूको आफ्नो दृष्टिकोण हुन्छ। फेरि
तपाईँ पनि एकजना राजनीतिक दलको नेता हो।
यहाँ सुन्नुहोस् न, त्यो पार्टीको एउटा चाहिँ निर्देशन, पार्टीको कार्यक्रम होइन, पार्टीको चाहिँ निर्णय अनुसार हिँड्ने कुरा चाहिँ साथीहरूको एउटा हुन्छ नि त सोच होइन।
हजुर हजुर,
पार्टीले यसलाई चाहिँ के हो भन्दाखेरि यो रूपमा लिनुपर्छ है भन्ने त दृष्टिकोण हुन्छ नि त, निर्णय हुन्छ होइन।
ए हजुर,
त्यो रूपमा लिने साथीहरूको कुरा तपाईँले गर्नुभएको होला, तर समग्र यो श्रम अभियानलाई विरोध गर्नुपर्छ भनेर हाम्रो पार्टीको निर्णय छैन त्यस्तो। त्यो आधिकारिक निर्णय हुनु पर्यो नि त, व्यक्तिगत धारणा हुनसक्छ होइन, तर तपाईँको यो श्रममा चाहिँ हाम्रो कार्यकर्ता कुनै हाम्रो भोटर्स चाहिँ जानु हुँदैन भन्ने छैन नि हाम्रो।
भनेपछि हजुर। तर यो कार्यपालिका बैठकमा पनि जहिले यस्तै कुराहरूमा चाहिँ लफडा परिरहने क्या होइन। अब त्यो कार्यपालिका बैठक हुनु त विचार मन्थन गर्ने ठाउँ नै हो, तर जुन खालको तरिकाले भइरहँदाखेरि चाहिँ एक प्रकारले चाहिँ यो अभियानप्रतिको नेगेटिभ पो हो कि दलहरूमा भन्ने पनि देखिन्छ।
हो
तर तपाईँले अहिले स्पष्ट पार्नुभयो दलमा त्यो छैन, तर किन यस्तो भइरहन्छ?
होइन, यो चाहिँ कस्तो हो भन्दाखेरि यो विषय चाहिँ हाम्रो कार्यपालिकामा कुरा उठेको चाहिँ तपाईँले त्यो विवाद भएको भन्दा पनि केही केही साथीहरूले यो जुन खालको एउटा श्रम अभियान सञ्चालन भइरहेको छ, यो चाहिँ मेयरको नेतृत्वमा उपमेयर सहित सबै वार्ड अध्यक्षहरूलाई एउटा माइनरली चाहिँ कार्यपालिकाबाटै पास गरेर जाउँ भन्ने खालको कुराहरू उठाएको जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँले त्यो विरोध गरेको चाहिँ कार्यपालिकाबाटै चाहिँ माइनरली गरेर यो अभियानलाई चाहिँ के छ भने सबै सिङ्गो होइन नगरपालिकाकै अपनत्व लिने गरी चाहिँ जानुपर्छ भन्ने चाहिँ कोणबाट उठाएको जस्तो लाग्छ।
जस्तै कार्यपालिका सदस्यहरूले बृहत बनाऊ
मैले त विरोध गरे जस्तो चाहिँ लागेको छैन।
भनेपछि
तर उहाँले चाहिँ अहिले के गर्नुभयो भन्दाखेरि हाम्रो मेयरजीले चाहिँ धरान नगरपालिकाको मेयर त हो नि त, हो क्या जनताबाट निर्वाचित मेयर, अहिले पनि मेयर हुनुहुन्छ, भालवाला मेयर।
हो
अनि त्यहाँ चाहिँ माइनोट नगरिकन कार्यपालिकाबाट चाहिँ निर्णय नगरिकन उहाँले आफै फेरि एउटा अभियन्ता जस्तो भएर उहाँले फेरि फाल्टै गर्नुभयो भन्ने कुराबाट उनबाट उठाउनु भएको होला। यो श्रमको यो अभियानको विरोध गर्नुभएको होइन जस्तो लाग्छ है मलाई चाहिँ।
है,
कुरा चाहिँ फेरि अब गर्दा हुन्थ्यो त्यो पनि होइन, कोकाको पानी ल्याउने कुरामा नगरपालिका नै माइनोटली कार्यपालिकाबाट पास गरेर होइन बजेट पनि छुटाएर अनि अर्को कुरा चाहिँ श्रमसँग पनि जोड्दै होइन, अनि अर्को चाहिँ दाताहरूलाई पनि आह्वान गर्दै लगेको भए हुन्थ्यो भन्ने केही साथीहरूको कोणबाट उठेको होला होइन।
हजुर,
तपाईँले अलिकति त्यही होला मैले बुझेको चाहिँ है।
हो
तर नत्र भने यो अभियानको चाहिँ नै गर्नु हुँदैन भन्ने चाहिँ कसैले गरेको जस्तो लाग्दैन मलाई। तर उहाँ मेयर भइसकेपछि उपमेयर पनि केहीसम्म त लाग्नुभयो नि त, 18 महिनै भन्नुहुन्छ त, 18 महिना तपाईँलाई काँचमा बोके भन्नुहुन्छ नि त, लाग्नुभयो के हो नि त।
हो हो, 18 महिना, हजुर, हो
तर उहाँले पनि के हो भन्दाखेरि यो सिङ्गो नगरपालिकाकै बढी चाहिँ परिचालन गर्नुपर्छ हुन्छ होला भनेर उहाँले चाहिँ लाग्नुभएछ। पछाडि चाहिँ त्यो भएन इन्डिभिजुअल भने स्वतन्त्र, फेरि यो अभियन्ताहरूको पनि आफ्नो सोच होला होइन, मेयर साहबलाई चाहिँ तपाईँ नगरपालिकासँग जोड्नु हो भने हामी दिँदैनौँ भन्ने पनि होला नि त, होला, मेरो है फेरि मेरो अनुमान होइन।
होला, हुन सक्छ, हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि जुन खालको हाम्रो कार्यपालिकाको सदस्यहरूको चाहिँ सिङ्गो नगरपालिकाकै चाहिँ बढी यो अभियानमा चाहिँ इन्भल्भ हुनुपर्छ, निर्णय गरेरै जानुपर्छ कार्यपालिकाबाट बोर्डबाटै भन्ने जुन खालको चाहिँ तर्क हो। तर यो चाहिँ श्रम अभियान चाहिँ गर्नु हुँदैन भन्ने खालको चाहिँ विरोध होइन होला भन्ने मेरो बुझाइ छ। त्यो चाहिँ अब के के छलफलमा भएको फेरि सबै कुरा मैले नसुनेको हुनाले मेरो बुझाइ चाहिँ त्यो हो।
र अन्तिममा हजुर
र त्यो अनुरूप नै तपाईँको अब जसले गरे पनि हामीले साथ सहयोग गरेर चाहिँ धरानको विकासमा लाग्नुपर्छ, धरान बनाउनुपर्छ, धरान बनाउनुपर्छ।
अगाडि बढ्नुपर्छ, धरान बनाउनुपर्छ। अन्तिममा अहिलेसम्मको यो स्वतन्त्र मेयरले धरानमा जितेपछि, मेयर हर्क साम्पाङले जितिसकेपछि अहिलेको उहाँको कार्यकाल 3 वर्ष है, 3 वर्ष।
अब करिब करिब अब त
यो अवधिमा त्यस्तो एउटा कामहरू जुन अभियानबाट भयो, कति परिवर्तन भयो, कस्तो भयो भन्ने लाग्छ र उहाँलाई के सुझाव दिनुहुन्छ?
होइन, उहाँलाई सुझाव त अब लिनुहुन्छ कि लिनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको मिडिया मार्फत होइन एउटा अभियन्ता हुनु र होइन एउटा अभियन्ता हुनु र चाहिँ एउटा नागरिक मात्रै हुनु र एउटा पोस्टमा बसेको व्यक्तिमा धेरै फरक हुन्छ।
हजुर हजुर
अधिकार नै त्यतिकै हुन्छ र केही गर्यो भने जनताको गुनासो बढी आउने कुराहरू हुन्छ। कुनै एउटा चाहिँ सामान्य व्यक्ति एउटा अभियान हुँदाखेरि संविधान ऐन कानुनहरू बोल्दाखेरि कतिपय मान्छेले याद नगर्दा नि हुन्छ, हेर्नुहोस् है।
हजुर हजुर,
तर इलेक्टेड बडी भएपछि, जब जनप्रतिनिधि भइसकेपछि संविधान पनि मान्नु पर्यो, त्यस अन्तर्गत पनि ऐन कानुनहरू पनि मान्नु पर्यो होइन। यो कुरा चाहिँ के छ भने कता कता चुक्नु भएको हो कि यो
यो कुरामा चाहिँ हजुर।
कुराहरूमा चाहिँ उहाँलाई करेक्सन गर्ने अनुमति म अनुरोध गर्न चाहन्छु।
र जसरी अभियन्ता र तपाईँ सामान्य नागरिक हुँदाखेरि विभिन्न अभिव्यक्तिहरू दिइन्छ नि, होइन, अभिव्यक्तिहरू दिइन्छ, अभिव्यक्ति स्वतन्त्रता पनि छ, तर अस्वतन्त्रताको नाममा कुनै एउटा समुदाय, कुनै एउटा धार्मिक कुरामा पनि लान्छना अधिकार लाउने हुँदैन, त्यसलाई इफेक्ट हुने खालको अभिव्यक्ति दिनु हुँदैन सामान्य नागरिकले पनि है।
हजुर,
त जब हामी चाहिँ नि त्यो पोस्टमा पुगिसकेपछि अझै गम्भीर हुनुपर्छ। मेरो अभिव्यक्तिले कुनै समाज चाहिँ भड्किन्छ कि, समाजमा द्वन्द्व निम्तिन्छ कि भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र उहाँले जुन अभियान चाहिँ सञ्चालन गरिराख्नु भएको छ, तपाईँको कोका खानेपानी होस्, पकुवा होस्, होइन, यी कुराहरू चाहिँ गरेको कुरा, वृक्षारोपण कुराहरू हामी सबैले हेरिराखेकै छौँ। त्यो कुरामा चाहिँ के छ भन्दाखेरि सबै साथीभाइहरूको त्यत्रो चाहिँ विरोध हामीले बुझेका छैनौँ। र धेरै चाहिँ सामाजिक सञ्जालमा मैले चाहिँ भनेको छुइनँ, सामाजिक सञ्जालमा आएको कुरा चाहिँ अलिकति पारदर्शी हुनु पर्यो भन्ने खालको, कति बजेट आयो, के आयो, सहयोग नआए पनि त धरानको निम्ति आएको, धरानी जनताको निम्ति आएको हो, मेयरकै लागि मात्रै आएको होइन नि त। त्यसले गर्दाखेरि उहाँले चाहिँ यसलाई चाहिँ नि कमसेकम चाहिँ नि ट्रान्सपरेन्सी हुनु पर्यो भन्ने खालको कुराहरू कहिले आयो भ्याएको, कहिले कहिले त उहाँले जानकारी पनि गराएको मैले यसो सामाजिक सञ्जालतिर हेरिराखेको छु। त्यो कुराहरू पनि मान्छेले चाहिँ चासोको रूपमा हेरेको छ, होइन, त्यो पारदर्शी होस् भन्ने खालको कुरा पनि चाहिँ नै हेरेको छ। अर्को कुरा उहाँले गर्नुभएको कुरामा सबैको चाहिँ के छ भने समर्थन नै छ। र अब यो स्थानीय स्रोत साधन अब विभिन्न दाताहरूबाट उहाँले जे गरिराख्नु भएको छ त्यो एकदम चाहिँ नि राम्रै कुरा हो, होइन। तपाईँ हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। अझै अब के हो भन्दाखेरि तीन तहको सरकार भएको हुनाले उहाँको चाहिँ नि स्थानीय सरकारको नेतृत्वमा हुनुहुन्छ, प्रदेश र सङ्घसँग पनि के भने तालमेल मिलाएर समन्वय गरेर सङ्घ र प्रदेशबाट पनि ठुलोभन्दा ठुलो बजेटहरू ल्याउनका निम्ति सबै राजनीतिक दलहरूसँग चाहिँ अहिलेको बहालवाला चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्दा नै उहाँको निम्ति र धरानको विकास चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। यति सुझाव दिन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई नि धेरै धेरै धन्यवाद।